धम्की बिहान बिहान आएर भोलि बिगार्छ। ए भानुभक्त सर नमस्ते। आमामामामा भानुभक्त सर, तपाईँ त कति दिनमा आयो हो? आमामामा भानुभक्त सर, तपाईँ त कहाँ जानुभएको थियो भानुभक्त सर? आमामामा कम्ती हराएन त हो तपाईँ। भानुभक्त सर यति दिनमा आएको, कहाँ जानुभएको थियो? कि तपाईँ पनि साइड लाग्नु भएको थियो क्या?
के अरे? के अरे? साइड लाग्यो अरे? को साइड लाग्नु? को साइड लाग्नु? हाँ? म साइड लाग्नु? म साइड लाग्नु? म डर छेरुवा हो? म डर छेरुवा हो? म डर छेरुवा हो र साइड लाग्नु? म डर छेरुवा हो भनेको।
तपाईँ डर छेरुवा हो?
म डर छेरुवा हो।
हो, तपाईँ डर छेरुवा हो।
तिमी कुरा राम्ररी बुझ, अन्त मात्रै बोल। म डर छेरुवा हो।
तपाईँ डर छेरुवा हो? अम्बो, तपाईँ त कति डर छेरुवा हो।
पाला, तिमी राम्ररी कुरा बुझ, राम्ररी कुरा सुन, त्यसपछि मात्रै जवाब देऊ। म डर छेरुवा हो, म डर छेरुवा हो, म डर छेरुवा हो, डर छेरुवा हो, हो, हो। भन त, भन त, भन त।
के भन्नुभयो सर, त्यो तपाईँ मलाई पहिला अलिक बताउनुहोस् न, त्यो डर छेरुवा भनेको चाहिँ के हो?
तिमीलाई डर छेरुवाको माने थाहा छैन त किन बाठो हुन्छौ? किन बाठो हुन्छौ?
त्यो तपाईँ सोध्यो अन्त म भनेँ नि।
अन्त थाहा छैन रहेछ त तिमीलाई।
त्यो अब भनेन भने त फेरि थप्पड हिर्काउँछ अन्त।
टेन्सन नगर पाला, टेन्सन नगर है, मलाई टेन्सन नगर। डर छेरुवा चाहिँ त्यो मान्छेलाई भन्छ जुन मान्छेले चाहिँ ग्याङ लिएर हिँड्छ, ग्याङ हुद्दा लिएर हिँड्छ, हुद्दा। एक्लै केही गर्नु सक्दैन। एक्लै चाहिँ त्यो मान्छे जहिले पनि लुक्छ, भाग्छ, अर्काको कुटाइ खान्छ, धुलाई खान्छ। हौ त्यो मान्छेलाई चाहिँ डर छेरुवा भन्छ। र त्यो डर छेरुवा चाहिँ म हो, म हो, म हो त्यो डर छेरुवा।
होइन होइन होइन, त्यो डर छेरुवा तपाईँ होइन। अझै म त आज बुझेन, म त तपाईँ आजकल भन्नुभएको सर आजकल बडीगार्डसँग हिँड्छ भनेर पो म त डर छेरुवा भनेको त। त्यो तपाईँ डर छेरुवा होइन त, त्यो डर छेरुवा त सधैँ भाग्छ, सधैँ लुक्छ, सधैँ भाग्छ। त्यो तपाईँ त अहिले भर्खर भर्खर त भाग्नु थालेको हो।
पाला,
हजुर
आज नि मेरो
हजुर,
बिहानै दिन बिग्रियो साला।
ला के भयो होला?
त्यही घाँसी बुढो भेटेर नि, घाँसी बुढो,
त्यो घाँसी बुढो, त्यो घाँसी बुढो, त्यो पहिला तपाईँलाई कुकुर भन्ने मान्छे।
हौ त्यही बुढो, हौ त्यही बुढो, त्यही घाँसी बुढो, त्यही घाँसी बुढो, त्यही बुढो, त्यही बुढो, त्यही बुढो, त्यही बुढो भेटेर मेरो दिन बिग्रियो।
छ्या, अर्कालाई बुढो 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 नभन्नु नि हौ बेसी।
बुढोलाई बुढो नभनेर के भन्नु त? भन त, भन त, भन।
त्यो अब अलिक इज्जत गरेर भन्दा हुन्छ त अन्त।
के भन्नु मैले? मैले त्यो बुढोलाई, त्यो घाँसी बुढोलाई मैले इज्जत गरेर भन्नु पर्दा चाहिँ मैले के भन्नु? भन त, भन त, भन, भन।
त्यो अब बुढो मान्छेलाई इज्जत गरेर भन्दा चाहिँ के भन्नुपर्छ भने चाहिँ त्यो अब बुढो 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 छिपट छिपट।
जिस्केको,
म जिस्केको होइन त,
जिस्केको,
जिस्केको होइन, म जिस्केको होइन, म दिल्लगी गर्दिनँ त,
दिल्लगी गरेको, हावा हावाको कुरा नगर तिमी।
म गर्दिनँ। भन्नुभएको त सर, तपाईँसँग म किन दिल्लगी गर्नु?
म राम्रो मान्छे होइन नि फेरि।
हजुर त्यो मलाई थाहा छ त।
यहाँ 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 सुन, आज पनि मलाई त्यो घाँसी बुढोले भेटेर कुकुरलाई जस्तो भन्यो। अब तिमी आफै भन त पाला, म कुकुर जस्तो छु?
छैन छैन, तपाईँ कुकुर जस्तो छैन त। तपाईँ कुकुर जस्तो छैन त। अन्त कुकुर यति लामो कुकुर कहाँ हुन्छ? के तपाईँ खुट्टा यस्तो गर्नु त?
किन गर्नु, किन गर्नु?
ए खुट्टा गर्दैन। ए कुकुर होइन, कुकुर होइन, तपाईँ कुकुर होइन, होइन होइन कुकुर होइन।
म कुकुर होइन, तर पनि मलाई त्यो घाँसी बुढोले भेट्दै पछाडि किन कुकुरलाई जस्तो भन्छ? भन त पाला, भन त, भन त, किन चाहिँ मलाई कुकुरलाई जस्तो भन्छ?
त्यो चाहिँ त्यस कारणले होला कि त्यो अब तपाईँ त कुकुर जस्तो छैन हो, त्यो कुकुर चाहिँ तपाईँ जस्तो छ होला नि।
के भनेको यो, के भनेको यो? यो त एउटै हो त।
एउटै हो।
अन्त एउटै होइन?
ला म त
कुकुर चाहिँ म जस्तो छैन अरे, म चाहिँ कुकुर जस्तो अरे। म त केही पनि बुझिनँ तिम्रो क्या, केही पनि बुझिनँ।
त्यो अहिले त म पनि आफै पनि बुझिनँ त।
म नि पाला, म नि तिम्रो कतिवटा कुरा म बुझ्दिनँ त। म तिमी कोही कोही बेला नि तिमी हौ यस्तो बुद्धिजीवी जस्तो कुरा गर्छौ कि, त्यही कारण म तिमीलाई मन नै पर्दैन। यो पाला भन्नेलाई चाहिँ नि म कोही कोही बेला त
अप्पे पाला भन्नेलाई अम्मी, त्यो पाला भन्नेलाई चाहिँ के हो? पाला भन्नेलाई चाहिँ के हो भन्नुभएको त भाइ?
के अरे भाइ अरे,
ए सरी सरी, स्पेलिङ मिस्टेक। के भन्नुभएको त सर? के भन्नुभएको त सर? बेला बेला तपाईँ यति रिसायो भने म कति डराउँथ्यो अघि। अहिले त कुनै कता कता अलिक कम्ती डर हुँदैछ हौ।
तिमी टेन्सन नगर पाला, तिमी हावाको कुरा नगर।
हुन्छ,
म भन्दैछु मेरो आज बिहानदेखि दिमाग ठिक छैन, दिमाग खराब भइरहेको छ।
त्यो अलिकति खानु नि सर,
खान्न भने त मेरो आज मुड ठिक छैन, मुड।
त्यो अलिकति खायो भने राम्रो हुन्छ त।
खाँदिनँ खाँदिनँ, मलाई आज केही गर्नु मनै छैन, केही कुरामा मन लागेकै छैन।
त्यो अलिकति बिर्कोमा
के बिर्कोमा, के बिर्कोमा, के बिर्कोमा? दल्नु दल्नु भन्नुको लागि?
होइन त, दल्नुको लागि होइन त,
अन्त के को लागि चाहिँ बिर्कोमा?
त्यो अलिकति नाकमा सुँग्नुको लागि। त्यो टाउको दुखेको जाति हुन्छ नि अन्त।
तिमी हौडा कुरा नगर, तिमी हौडा कुरा नगर। तिमी यो मान्छेलाई यहाँ टेन्सन भइरहेको बेलामा।
भन्नुभएको त सर, त्यो अलिकति ल्याउँ,
ल्याऊ,
त्यो अलिकति एक क्वार्टर ल्याउँ सर।
ल्याउ न पाला।
हजुर
आज नि
हजुर
मलाई नि
हजुर
त्यो घाँसी बुढोले क्या,
हजुर।
अरे 21 वर्षसम्म चाहिँ तिमीहरू के गरिरहेको थियो र अहिले गोर्खाल्यान्ड मागेको अरे हौ?
घाँसी बुढो
जिस्केको,
म जिस्केन त,
दिल्लगी गरेको,
म दिलेकी गरेन,
अन्त के गरेको यो? यो अहिले किन हाँसेको? किन हाँसेको मेरो कुरामा?
म हाँसेन त, हाँसेन,
हाँसेनौ
म हाँसेन त।
तिमीले अहिले यो ह गरेको चाहिँ के गर्?
त्यो कुखुरा दबाएको ह ह ह ह ह, एकदम त्यो जहरको छोक्रा बेसी छ कि ह ह ह ह जहरको छोक्रा अलिक बेसी छ कि कुखुरा छ र हुन्छ त। त्यो म जिस्केको होइन।
जिस्केको?
ह
अरे ओ बस त्यहाँ, त्यहाँ बस। बेसी दिल्लगी होइन है मसँग, म राम्रो मान्छे होइन है।
त्यो हजुर थाहा छ त।
21 वर्षसम्म चाहिँ तिमीहरू के गरिरहेको थियो र अहिले गोर्खाल्यान्ड मागेको अरे? अरे तिमी आफै भन त पाला, हामीले 21 वर्षसम्म चाहिँ केही काम गरेको थिएन, थिएन, केही काम गरेन।
अप्पे कति काम गरेको तपाईँहरू। अन्त तपाईँहरू हामीलाई सोध्नु नि, अन्त त्यो घाँसी बुढोलाई सोध्छ। अन्त त्यो जिन्दगीभरि भुइँमा हेरेर घाँस काटेको काटेको त्यसले के देख्छ? त्यो जिन्दगीभरि हरियो घाँस काट्यो, हरियो रङ देखेन, त्यो के जान्दछ? हामीलाई सोध्नुहोस् न, तपाईँहरू 21 वर्षमा कति कति काम गर्यो। तपाईँहरू मुक्ति पुल बनायो, अन्त
अन्त
तपाईँहरू मुक्ति पुल बनायो हो, तपाईँहरू आधा कल्चो सडक बनायो।
के अरे, के अरे, के अरे आधा गल्छु अरे?
त्यो आधा कल्चो भए पनि अन्त गाडी गयो त गाडी गयो, अन्त त्यो सडकमा गाडी हिँड्यो, अरूले सकेको थियो?
तिमी नजिस्की भनेको
जिस्केको होइन त। त्यो आधा कल्चो सडक भए पनि गाडी गयो हो, त्यहाँ अरूले त गाडी पुर्याउनु सकेन नि। अन्त तपाईँहरू गाडी पुर्यायो, अन्त आधा कल्चो भए पनि सडक बनायो। त्यो तपाईँहरू गाउँ गाउँमा कति कम्युनिटी हलहरू बनायो, अन्त त्यो कम्युनिटी हलहरू बनाएर पाहाडको कति उन्नति भयो।
अन्त
आमामामा, त्यो कम्युनिटी हल बनाएर पाहाडको उन्नति भयो, केटाकेटीको उन्नति भयो, त्यो स्कुल पढ्दै गरेको नानीहरूको बिहे भयो। अन्त तपाईँहरू कति काम गरे 21 वर्षसम्म, त्यो नानीहरूको बिहे भयो। त्यो हलमा बिहे खानु कति मजा आयो। अन्त त्यो फेरि एक वर्षमा, 1.5 वर्षमा, 6 महिनामा त्यो नानीहरू फेरि छुट्टे हो। त्यही कम्युनिटी हलमा पञ्चायत गर्नु कति मजा आयो। तपाईँहरू कति कति काम गरेको अन्त आम्मामामामा। त्यही हाम्रो नानी केटाहरूको लागि कति राम्रो भयो। त्यो बर्खामा भिज्नु परेन, कम्युनिटी हलभित्र गएर ड्रग्स खानु पायो हो, इन्जेक्सन लगाउनु पायो, कति राम्रो भयो। अन्त तपाईँहरू 21 वर्ष के ठुल्ठुलो काम गर्यो। त्यो ढुङ्गामा देउता भेटायो तपाईँहरू। अन्त त्यो हामी त ढुङ्गा देखे पनि देवल लगाइहाल्यो हो, ढुङ्गा देख्यो त्यो ढुङ्गामा देउता रहेछ, देउतालाई त भित्तामा हाल्यो। हामी त देखेन त, चिनेन त ढुङ्गामा देउता। तपाईँहरू चिने अन्त तपाईँहरू देखायो, हामी चिनेन त, अरूले चिनेन त। तपाईँहरू कति ठुलो काम गर्यो। अन्त त्यो ठुलो ढुङ्गा, ठुलो ढुङ्गा, ए हल्लिँदैछ ढुङ्गा, हल्लिँदैछ, हल्लिने ढुङ्गा हो, सबैजना हो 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 हल्लिँदैछ हल्लिँदैछ। तपाईँहरू हल्लिने ढुङ्गा भेटायो। अन्त हामी त ढुङ्गा भेट्यो भने पर्खाल जस्तो लाग्छ हो, त्यो कति बेला हल्ले देख्दैन। तपाईँहरू कति काम गर्यो, तपाईँहरू जनतालाई नचायो। अन्त
के अरे जनतालाई नचाह्यो अरे?
ए सरी सरी स्पेलिङ मिस्टेक, के म तपाईँहरू झाँक्री नचायो भनेको नि।
हौ त्यसो भन न अन्त, हौ त्यसो भन न, झाँक्री नचाहे भन न, के को जनता नचाहे?
त्यो झाँक्री पनि जनता हो त। त्यही तपाईँहरू झाँक्री नचायो हो, झाँक्री नचाएर कति राम्रो ठुलो ठुलो सर्टिफिकेट दियो हो, राम्रो फ्रेम लगाएर झाँक्रीहरूलाई सर्टिफिकेट दियो। अरू कसैले दिनु सकेको थियो झाँक्रीलाई? त्यो 1 नम्बर झाँक्री, त्यो 2 नम्बर झाँक्री, त्यो 3 नम्बर झाँक्री, अरू त सकेन त। तपाईँहरू दियो। अन्त त्यो झाँक्रीहरू पनि पहिला त त्यो ड्याङ्ग्रो मात्रै बोकेर हिँड्दै थियो, अहिले त झोलामा फ्रेम पनि बोकेर हिँड्छ।
अलि अप्ठ्यारो भयो भने के भयो, तर सर्टिफिकेट हो नि अन्त। साँच्ची त्यो सबै झग्रीहरू अहिले कोही पनि देख्दैन, कता गयो? त्यो सर्टिफिकेट बोकेर बाहिर देशमा काम गर्नुभयो क्या? तपाईँहरू कति कति काम गर्यो 21 वर्षसम्म, त्यो घाँसी बुढोलाई थाहा छैन। तपाईँहरू नोम्यान्स ल्यान्ड गर्यो, लिजल ल्यान्ड गर्यो, तपाईँहरू हेक गर्यो, ये गर्यो, तपाईँहरू अन्त मङ्गल ग्रह, हामी सबै पहाडको मूर्ख मान्छेलाई मङ्गल ग्रह बतायो। अन्त तपाईँहरू त साइन्टिस्ट हो नि, त्यो मङ्गल ग्रहले पहेँलो रङ लग्यो, अब संसारमा पहेँलो रङ छैन भन्दैछ, अहिले बजारभरि पहेँलो लुगा देखिन्छ, के हो? त्यो पहेँलो सयपत्री छैन भनेको होला, सिरलीको रातो सयपत्री हो के भनेको होला। तपाईँहरू कति कति हामीलाई ज्ञान दिएको हो तपाईँहरू। त्यो बुद्ध भगवान्को हाइट 18 फिट भनेर तपाईँहरू बताए त त्यो हामी त चेसुनमा सधैँ यति धुप गर्दैथ्यो हो, त्यो तपाईँहरू 18 फिट हो बुद्ध भगवान् भनेपछि त हामी माथि धुप गर्दैछौँ, त्यो हामीलाई थाहा छैन त। त्यो सबै तपाईँहरू बताए त। त्यो शङ्कर भगवान् पनि इन्डोनेसियामा छ कि सिङ्गापुरमा छ कि थाइल्यान्डमा छ कि, त्यो तपाईँहरूले बताए त, हामी त जानेन त। बिचरा शङ्कर भगवान् यही संसारमै रहेछ त। अन्त तपाईँहरू कति कति काम गरे, कति कति काम गरे, आमामामा। त्यो अब पाताल लोक त इङ्ल्यान्डको मुनि छ, त्यो त मऱ्यो भने त राम्रो हुने, इङ्ल्यान्डमा बस्नु पाउँदो रहेछ। तपाईँहरू कति कति गरे, के के गरे, नोमेन्स ल्यान्ड गरे, लिजोल हेक गर्यो, त्यो गरे, ये गरे, तपाईँहरू लास्टमा गएर तपाईँहरू त्यो सिक्स सेड्युल गरे। अन्त कति काम गरे तपाईँहरू, त्यो घाँसी बुढो कहाँ थाहा छ?
पाला, त्यो सिक्स सेड्युल त नि मान्छेले बुझेन र पत, मान्छेले बुझेन,
मान्छेले बुझेन कि तपाईँ आफैले बुझेन?
मैले बुझिनँ, मैले बुझिनँ, मैले बुझिनँ। के भयो त, के भयो?
त्यो नबुझिकन सिक्स सेड्युल मागेको यत्रो जनताको लागि, त्यो सिक्स सेड्युल ल्याएर के गर्थ्यो? यताबाट थप्थ्यो कि यताबाट थप्थ्यो? कस्तो के बुझेन?
मैले मागेको हो, मैले मागेको हो त्यो सिक्स सेड्युल। हाम्रो बुढोले मागेको होइन, हाम्रो बुढो होइन त्यो माग्ने।
त्यो बुढोले नबुझिकन मागेको गु मागे पनि तपाईँ लिन्छ?
पाला, तिमी हौडीहौडी कुरा नगर पाला, तिमी हौडीहौडी कुरा नगर, बुझ्यौ? पुरानो कुरा नकोट्टौ, तिमी पुरानो कुरा नकोट्टौ।
पुरानो कुरा कोट्याउँदैन त, पुरानो त गु पनि कोट्यो भने गनाउँछ। अन्त तपाईँहरू कति कति काम गर्यो, कति कति काम गर्यो, हामीलाई थाहा छ नि हो। त्यो तपाईँहरू सिक्स सेड्युल लास्टमा गएर सिक्स सेड्युल पायो नि अन्त हो, कति राम्रो भयो।
कहाँ पायो, कहाँ पायो सिक्स सेड्युल?
पाइन
कहाँ पायो, कहाँ पायो, कहाँ पाएको देख्यौ?
सिक्स सेड्युल पाइन
कहाँ देख्यौ पाएको? कहिले पायो?
त्यो अन्त तपाईँहरू पटेको पर्का त। अन्त त्यो जुलुस गरे तपाईँहरू, त्यो अब सिक्स सेड्युल भयो भने ट्राइबल हुन्छ, ट्राइबल भयो भने मिठाई खानु पाउँदैन भनेर यति यति लड्डु बाँडे त। त्यो मेरो पेमा आउँदै आमा जुलुसमा गयो, अन्त सिक्स सेड्युल पाएँ, हामी सिक्स सेड्युल पाएँ नाचेको। अन्त त्यो सिक्स सेड्युल होइन, त्यसको लागि होला। फेरि पछाडि एक वर्ष पछाडि हो कि 6 महिना पछाडि हो, फेरि पटेको पर्कायो। अब के होला भन्यो फेरि सिक्स सेड्युल पायो, फेरि मिठाई बाँड्दैछ, फेरि जुलुस हुँदैछ। त्यो त 12 सेड्युल भयो त। ए अब भयो होला, बिचरा बिचरा यो पारको मान्छेहरू जान्दैन, सिक्स सेड्युल 2 खेप लैजा भनेको होला। फेरि पटेको पर्खायो हो, फेरि जुलुस गरे, के भयो भने त फेरि सिक्स सेड्युल पायो। त्यो 18 सेड्युल भयो। त्यो 18 सेड्युल कहाँ थम्न सक्दैन नि अन्त। त्यो अब म पहिला पार्ट वानमा पनि भनेको हो, सिक्स सेड्युल भयो भने ट्राइबल हुन्छ, अलिक लुगा कम्ती हुन्छ हो, जामा हुन्छ, छोटो हुन्छ। 12 सेड्युल भयो भने अझै छोटो हुन्छ, लुगा कम्ती हुन्छ।
त्यो 18 सेड्युल भयो भने त नाङ्गै हुन्छ त। त्यो भन्नुभएको सर, त्यो तपाईँहरू यत्रो यत्रो मान्छेहरू शहीद भयो, यत्रो यत्रो मान्छेहरू मरे, यत्रो मान्छे दुःख पाए, यत्रो यत्रो मान्छेहरू तपाईँहरूलाई भोट दिएर यहाँ पुर्याए, त्यो मान्छेलाई नङ्गै बनाउनुको लागि हो। तपाईँहरू कति कति काम गरे नि, अब हामी थाहा छ नि। त्यो तपाईँहरू 21 वर्षसम्म हिँडेको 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 हिँडेको, कुदेको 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 कुदेको, एक्लै कुदेर फर्स्ट भएको भएको। त्यो अब थाक्यो नि हो, थाक्यो नि। 21 वर्षसम्म कुद्यो भने थाक्छ नि मान्छे। अब बिसाउनु नि अन्त अलिक। त्यो अहिले अर्को मान्छे कुदेर अगाडि फर्स्ट भयो त हुनु दिनु नि अन्त। त्यो मान्छे कुदेर फर्स्ट भयो, दिल्ली पुग्यो, ओहोर दोहोर कतिकै कुदिसके। त्यो तिमी 21 वर्षसम्म दिल्ली पुगे, दिल्ली पुग्यो भने तिमी लुगा किन्नुको लागि गयो होला, तिमी टाउको दुखेको दबाई किन्नु दिल्ली गयो होला, तिमी गोर्खाल्यान्डको लागि गए, त्यो हुँदैन त। त्यो अब एउटा मान्छे दिल्ली पुग्यो, अब फर्स्ट टाइम त्यो फर्स्ट भयो, अहिले सबैजनाले लाँदैछ, थुप्रो मान्छे कुद्दैछ, अँगालो मारेर त्यो कुदेर जाँदैछ, त्यसलाई फर्स्ट हुनु दिनु नि, काम गर्दैछ त अन्त, राम्रो हुँदैन त। त्यसको पछाडि लागेर के गर्छ, राम्रो हुँदैन। त्यो तपाईँहरू हावा हावा बेसी हावा भयो कि अन्त तपाईँले हावाले कहाँ गयो कहाँ गयो, तपाईँलाई पनि कति महिना बादमा देख्दैछु आज। अन्त
पाला, तिमी कुरा बुझ्दैनौ, तिमी कुरा बुझ्दैनौ क्या। हाम्रो चाहिँ नि अन्डरग्राउन्ड प्लानिङ चल्दै थियो क्या, अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड प्लानिङ, त्यो ओभरग्राउन्डमा यहाँ गोर्खाल्यान्ड पाउने बेला भइसक्यो, तपाईँ चाहिँ अन्डरग्राउन्डमा खुट्टा तानेको तानेको, त्यो के अन्डरग्राउन्ड खुट्टा तानी बस्छ? त्यो अब मान्छे राम्रो काम गर्दैछ, मान्छे त्यो मान्छे राम्रो काम गर्दैन, त्यसको पछाडि खुट्टा तान्नु काम के छ? त्यो खुट्टा तानेर बसेर हुँदैन त। त्यो आफू पनि काम गर्दैन, त्यो अर्कालाई पनि काम गर्नु दिँदैन, त्यसरी राम्रो हुँदैन त। 21 वर्षसम्म तपाईँ कति राम्रोसँगले काम गर्दै आयो, अब अझै काम गर्नु दिनु नि अर्कोलाई। अन्त ए त्यो पाराले खुट्टा तानी बस्यो भने त एकदम अप्ठ्यारो हुन्छ है, अप्ठ्यारो।
अप्ठ्यारो अरे? के अप्ठ्यारो? के अप्ठ्यारो? के को अप्ठ्यारो? के को अप्ठ्यारो? घन्टाको अप्ठ्यारो?
अप्पे मुख छारेको